If you cannot cut his hand then kiss his hand. तिमी कसैलाई बदला लिन सक्दैनौ भने त्यसलाई तिमी प्रेम गरेर माया गरेर बस। यो अहिले ठ्याक्क त्यही गर्दै हुनुहुन्छ। किर्ते मुद्दामा हिरासतमा राख्ने अवधि 25 दिन मात्रै हुन्छ, 60 दिन पाइँदैन। अब यो मुद्दा दर्ता हुन मिल्छ? हदम्याद नागेन, सिद्धियो।
भनेपछि यो योजनाबद्ध रूपमा मुद्दा सिद्ध्याइयो।
किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा हाल्ने त्यसको कार्यान्वयन हुँदैछ अहिले। माओवादी जनयुद्ध भन्थे, अब गर्दा गर्दै जनयुद्ध भन्न थाले। कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन। उपदफा 1 बमोजिमको कामबाट कुनै गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुन्छ।
समसामयिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
यो ललिता निवास घोटाला प्रकरणमा दोषी भनेर पक्राउ परेकाहरू, मुछिएकाहरू माथि जुन खालको मुद्दा चलो, त्यो मुद्दा नै प्रश्नको विषय बन्न पुगेको स्थिति छ। किन त्यस्तो भएको होला विष्णु सर, बताइदिनुहोस् त। यो चाहिँ सङ्गठित अपराध भनिएको थियो सुरुमा, यसरी चर्चा भयो, अहिले गएर यो कृत्य भनेर कमजोर पारियो मुद्दा भन्ने खालको कुरा पनि छ। यो कमजोर भयो कि बलियो भयो, भयो भने यस्तो किन भयो बताइदिनुहोस्।
धन्यवाद। मलाई लाग्छ यो मुद्दा हिजोबाट सिद्धियो। ललिता निवास प्रकरण सम्बन्धी मुद्दा हिजोबाट सिद्धियो, किनभने अदालतले यो मुद्दा सङ्गठित अपराधको लागि छानबिन गर्नको लागि भनेर सङ्गठित अपराध ऐन 2070, सङ्गठित अपराध ऐन 2070 को दफा 14(3) बमोजिम 60 दिन पूर्वपक्षको लागि हिरासतमा राख्न पाउने भनेर यही अदालतले अनुमति दियो। अहिले तपाईले किर्ते भनेर राखेपछि किर्ते मुद्दामा हिरासतमा राख्ने अवधि 25 दिन मात्रै हुन्छ, 60 दिन पाइँदैन। अब हिजो यो अदालतले किर्ते सङ्गठित अपराधमा म्याद थप गरेको मुद्दामा अब अहिले तपाईले किर्ते मात्रै मुद्दा चलाउनुहुन्छ भने किर्तेमा मुद्दा चलाउने हदम्याद त सिद्धियो। देवानी कार्यविधि संहिताको दफा 14 को 6 ले के भन्दो रहेछ भनेदेखि, मैले यो हिजैदेखि अलिकति यसो हेरिराखेका थिएँ। यसले के भन्दो रहेछ भने अनुसन्धान अधिकारीले कुनै व्यक्तिलाई उपदफा 3 बमोजिम हिरासतमा राख्ने अनुमति माग गरेकोमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी अनुसन्धान सन्तोषजनक भएमा भएको वा नभएको विचार गरेर म्याद थप गर्नुपर्छ। हिजो काठमाडौँ जिल्ला अदालत समक्ष तपाईले सङ्गठित अपराधको अभियोग लागेर सङ्गठित अपराधको छानबिन गर्नका लागि भनेर तपाईकोमा म्याद थप्न आयो। तपाईले कागजातहरू हेर्नुभयो, हेरेपछि यो त सङ्गठित अपराध हो भनेर म्याद थप गरिदिनु भयो। कति दिन गर्नुभयो? 60 दिनलाई गर्नुभयो। सङ्गठित अपराधमा मात्रै 60 दिन म्याद थप हुन्छ, किर्तेमा त 25 दिन हुन्छ। अब 25 दिनभित्र मुद्दा दर्ता गर्नु पर्थ्यो नि त, किर्ते मात्रै हो भने 25 दिनभित्र मुद्दा त दर्ता भएन। अब 25 दिनभित्र मुद्दा दर्ता भएन भने अब फेरि यही ऐनको दफा 51 को व्यवस्था के छ भने अधिकार क्षेत्र र हदम्यादको बारेमा पहिले अदालतले निर्णय गर्नुपर्छ। त्यसरी हदम्यादको बारेमा निर्णय नगरिकन मुद्दा अगाडि चलाउन सकिँदैन। जस्तो कि हाम्रो यो फौजदारी कार्यविधि संहिताको दफा 51 ले अधिकार क्षेत्र र हदम्याद सम्बन्धमा निर्णय गर्नुपर्ने। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै मुद्दाका सम्बन्धमा अभियुक्तले बयान गर्दा वा प्रतिवादीले प्रत्युत्तर पेश गर्दा अदालतको अधिकार क्षेत्र नभएको, वादीलाई मुद्दा दायर गर्ने हकदैया नभएको वा हदम्याद नभएको भन्ने प्रश्न उठेमा अब किर्तेमा 25 दिनभित्र मुद्दा चलाउनु पर्थ्यो मलाई गिरफ्तार गरेपछि। अब हिजो अदालतले कागजपत्र हेरेर पनि सङ्गठित अपराध हो भनेर मलाई 60 दिनभित्र हिरासतमा राख्नलाई अनुमति दियो। तर अहिले मेरो विरुद्धमा मुद्दा आउँदा त किर्ते मुद्दा मात्रै आयो नि। किर्ते मुद्दा त कति दिनभित्र चलाउनु पर्थ्यो? 25 दिनभित्र। अब यो मुद्दा दर्ता हुन मिल्छ? हदम्याद नागेन, सिद्धियो। हिजो अदालतले सङ्गठित अपराध देखेर म्याद थप गर्ने, अब आज त्यही अदालत समक्ष यो सङ्गठित अपराध होइन किर्ते मात्रै हो भनेपछि किर्तेको मुद्दामा त मुद्दा चलाउने हदम्यादै सिद्धियो।
भनेपछि यो योजनाबद्ध रूपमा मुद्दा सिद्ध्याइयो।
मलाई लाग्छ मैले जे बुझेको छु, अब होला मैले बुझेकै कुरा सबै हुनुपर्छ जरुरी छैन, तर सङ्गठित अपराधमा म्याद थप्नुभयो तपाईँले, र मैले तपाईँलाई अहिले फौजदारी कार्यविधि संहिताको दफा 14(6 पनि पढेर सुनाएँ। त्यसरी म्याद थप्न आउँदाखेरि अदालतले मुद्दा, प्रकृति, गतिविधि सबै कुरा हेरेर त्यो सङ्गठित अपराध हो, किर्ते हो, जालसाजी हो, राष्ट्र विप्लव हो, जे जे होस्, ती कागजहरू हेरेर अनि अदालतले म्याद थप्ने हो। हिजो अदालतले कागज हेरेर सङ्गठित अपराधमा म्याद थप्यो, तर अहिले किर्ते मुद्दा मात्रै दर्ता गरिसकेपछि किर्ते मुद्दामा त 25 दिनभित्र मुद्दा चलाउनु पर्यो। अनि हदम्याद त नाग्यो नि श्रीमान, अब हामीलाई मुद्दा चलाउनका लागि भनेर प्रतिवादीहरूले भन्यो भने अदालतले तिमीहरूलाई गिरफ्तार भएको मितिले 25 दिनभित्रै ल्याएको छ, म मुद्दा हेर्छु भन्न सक्छ र? मलाई त लाग्छ सक्दैन, सम्भव छैन। यसै कारणले यो मुद्दा प्रकारान्तरले मेरो विचारमा त अर्थानवर्थको मुद्दा भयो।
विष्णु सर, यो चर्चा आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को विषय, यो अहिले व्यापक रूपमा धार्मिक र जातीय कुराहरू अगाडि आइराखेको देखिन्छ, विशेष गरी धरानबाट यो चर्चामा आएको छ। यो गाईगोरु सम्बन्धी, गाईगोरु काट्ने खानेलाई कस्तो कानुन छ र यो जातीय र धार्मिक विषय जो अहिले विवाद बनेर आइराखेको छ धरानको विषय, यसलाई तपाईँले कसरी हेर्नुभएको छ? यो किन यसरी द्वन्द्वतर्फ अग्रसर भइराखेको छ, यो विषय बताइदिनुहोस् त।
अब
यसको राजनीतिक र कानुनी पाटो दुइटै बताइदिनुहोस् न।
वास्तवमा 2063 जेठ 4 गते तत्कालीन प्रतिनिधि सभा घोषणाको दफा 8 मा 2063 वैशाख 11 गते राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरे र त्यो पुनर्स्थापना गर्दाखेरि त्यसको प्रस्तावनामा भनियो राजाको समेत सहमतिमा प्रतिनिधि सभा पुनर्स्थापना गरियो भनेर। त्यसमा अबदेखि राजपरिवारको जेठो सन्तान राजा हुन्छ अथवा राजाको व्यक्तिगत सम्पत्तिमा कर सर लाग्छ के के भनेर राजतन्त्रको राज संस्थाको निरन्तरता चाहिँ लेखियो। तर त्यसको दफा 8 मा गएर नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर लेखियो। 2063 जेठ 4 गते को प्रतिनिधि सभा घोषणाको दफा 8 मा तपाईँलाई भन्दैछु, त्यतिखेर नेपाललाई धर्मनिरपेक्ष सापेक्ष बनाउनु पर्छ भन्ने कुरा कहीँ उठ्या थियो? थिएन। अनि अस्ति भर्खरै 2-3 महिना अगाडि अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले अमेरिकाको अन्तर्राष्ट्रिय धार्मिक कानुन सम्बन्धी प्रतिवेदन, धार्मिक सम्बन्धी अवधारणा सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै त्यसको पृष्ठ 13 मा नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि भारतको संस्थापन पक्षले आफ्नो गतिविधि गरिराखेको छ र नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूलाई बडो कठोरताका साथ व्यवहार गरिन्छ भनेर उहाँले त्यसमा आपत्ति जनाउनु भएको छ। र त्यो भनेको केही समय बित्दा नबित्दा अहिले धरानमा हामीले यो कुरा हेरेका छौँ। मैले यो तपाईँलाई यो 3-4वटा उदाहरण अथवा यो सिक्वेन्सेस किन निवेदन गरेँ भने संविधान सभाको निर्वाचन 2063 चैत्र 28 गते हुँदाखेरि त्यहाँ धर्मनिरपेक्षताको बारेमा कुनै प्रश्न थियो? थिएन। तर नेपाली जनता 94% ओमकार परिवार बस्ने आदि इत्यादि भन्यो। नेपाली जनताको अभिमतले संविधान बनायौँ भने तर नेपाली जनताले कहिल्यै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर लेखेको थियो? थिएन। र त्यतिखेरै संविधान सभा संविधान निर्माण हुने नै क्रममा त्यतिखेर नेपालका लागि बेलायती राजदूतले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख्नुपर्छ संविधानमा भनेको कारणले गर्दा उनी चाहिँ बेलायत फर्किए, तर उनले भनेको कुरा चाहिँ यो संविधानमा लेखियो। यो सबै 3-4वटा कुराले गर्दाखेरि नेपालमा 62-63 को आन्दोलन, किरियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा हाल्ने माओवादी जनयुद्धको बलमा अहिलेको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको स्थापना भएको कुराले गर्दाखेरि त्यसको कार्यान्वयन हुँदैछ अहिले। र पछिल्लो पटक धरानमा यो कुरा देखियो। र नेपालभित्र चर्च बन्ने कुराहरू, धर्म परिवर्तनका कुराहरू त होली वाइन खानको लागि त माधव नेपालजी र केपी शर्मा ओलीजी जानुभएको होइन र दक्षिण कोरियाबाट आएकी विधवा हक जहानले लिएर आएको होली वाइन खानका लागि प्रधानमन्त्री निवास बालुवाटारै छोडेर सोल्टी निवास जानुभएको होइन र। यसै कारणले गर्दाखेरि यो देशमा धर्मनिरपेक्ष संविधान ल्याउने कुरामा अब होइन यो त नेपाली जनताले ल्याएको उत्कृष्ट संविधान को नि के भन्दा भन्दै अब नेपाली जनताले जानुन् अथवा नेपालका सम्पूर्ण धार्मिक सहिष्णुतावादी शक्तिहरूले जानुन् र हाम्रो हिन्दू राष्ट्र देवादिदेव महादेव भगवान बुद्धको, भगवान शिवको जन्मभूमि देश, 116वटा राष्ट्रको शान्ति क्षेत्रको देश नेपाललाई आज गणतन्त्र र यसका वाहकहरूले कहाँ पुर्याएर लगे। यो अन्तर्राष्ट्रिय खुफिया अथवा अन्तर्राष्ट्रिय षड्यन्त्र अथवा अन्तर्राष्ट्रिय नेटवर्कको प्रत्याभूति भएको हो, देखिएको हो। र यो संविधानको धारा 9 ले गाईलाई राष्ट्रिय जनावर लेख्यो। गाई त संविधान सभामा गएको थिएन नि, कसले भनेर राष्ट्रिय जनावर लेख्यो? अघि त तिमीले धर्मनिरपेक्ष भनेर लेख्यौ, अनि तिमीले 2063 जेठ 4 गतेको दफा प्रतिनिधि सभा घोषणाको दफा 8 मा नै नेपाल धर्मनिरपेक्ष देश हुन्छ भनेर लेख्यौ। अनि जुन देश धर्मनिरपेक्ष हुन्छ त्यो देशको अनि प्रत्येक नेपाली जनताले आफ्नो राष्ट्रिय, आफ्नो धर्म, संस्कृति, सभ्यता आदि इत्यादि मान्न पाउँछन् भन्ने गर्ने। अनि 94% ओमकार परिवार बसेको देशमा तपाईँ र म चुनाव लड्यौँ, तपाईँले 2000 भोट पाउनुभयो भने तपाईँ जित्नुभयो, तपाईँको मान्यता भयो। मैले 1000 पाएँ, मैले हारेँ भने जो संसारमा प्रजातन्त्रको अथवा सभ्यताको मान्यता त्यो देशका 94% ओमकार परिवार बस्ने देशमा जहाँ धर्म सापेक्षता सञ्चालित छ, निरन्तरता छ, निर्वाह छ, र त्यो देशमा धर्मनिरपेक्षको संविधान कसको बलमा ल्याउनु भएको थियो, कसलाई मत हाल्नुभयो र के गरेर चाहिँ एकदम यो अहिले हर्क साम्पाङ लगायतका व्यक्तित्वहरू होइन यो त एकदमै परिवर्तनका मसिया भनेर भन्दै हुनुहुन्थ्यो।
यो सब गतिविधिले गर्दाखेरि नेपालको धर्म, संस्कृति, सभ्यता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता सम्पूर्ण कुरा समाप्त पार्ने डिजाइनहरूमध्येको निरन्तरको श्रृङ्खला हो यो।
यसमा यो खालको अहिलेको गतिरोधमा माओवादीहरू काहीँ न काहीँ जोडिएका छन् भन्ने हो तपाईँको?
होइन, माओवादी नजोडिएको भए त
यो धरानको घटना जो आइराखेको छ यसमा काहीँ न काहीँ माओवादीहरू संलग्न छन् भन्ने हो?
होइन, कहीँ न कहीँ यो राज्य प्रणालीको परिवर्तन गर्यौँ हामीले भन्ने मान्छेहरू नै, जसले क्रियापुत्री बसेको बाहुनलाई गाई काटेर मासु कोच्याए भनेर हामीले कपिलवस्तुको हामीले अर्घाखाँचीको घटना सुनेका थियौँ। आज त्यसैको परिणति होइन यो। होला अहिले तपाईँले अब भारतको उज्जैन गएर महाकालेश्वरमा गेरु वस्त्र लाउनु भयो होला, जे गर्नुभयो होला, तर त्यसको प्रणेता, सर्जक, सिर्जनाकार चाहिँ को त? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीले एकपछि अर्को गर्दै अब राज संस्थाको अन्त्यको कुरा उहाँहरूले जे गर्नु भएको छ र फेरि भन्दा भन्दै हिजो माओवादी जनयुद्ध भन्थे, अब गर्दा गर्दै जनयुद्ध भन्न थाले। हिजो त माओवादीहरूले 17,000 मान्छे मारे जनयुद्ध भयो, माओवादीको जनयुद्धको टाइममा भन्थे। अब अहिले माओवाद छोडेर जनयुद्ध मात्रै जोडे। सम्पूर्ण नेपाली जनतालाई त्यहाँ भस्मासुर बनाउने काम भयो, तर नेपाली जनता यसको बारेमा केही भन्दैन। यसै कारणले गर्दाखेरि यो सम्पूर्ण कुराको पृष्ठभूमि माओवादी जनयुद्ध नै हो र माओवादी जनयुद्धको परिणामस्वरूप अब मुलुकका धार्मिक धरोहर, अब अहिले हेर्नुहोस् न त्यो लार्का लामा भन्ने मान्छेलाई, कसुरदारै कसुरदारको पुलिन्दा भएको मान्छेलाई सिद्धार्थ गौतम भगवान बुद्ध जन्मेको लुम्बिनीको उपाध्यक्ष, अनि जसले धर्म बनेको अफिम हो भन्छ कम्युनिस्ट, त्यो प्रधानमन्त्री भएर पशुपति विकास कोषको संरक्षक।
विष्णु सर, तपाईँले बडा सठिक ढङ्गले भनिदिनु भयो। यसको राजनीतिक चरित्र, यसको राजनीतिक पृष्ठभूमि, अहिलेको यो बवन्डरको भित्री यसको सामाजिक र राजनीतिक विग्रह र विसङ्गतिको कुरामा माओवादीहरू काहीँ न काहीँ जोडिएको कुरा तपाईँले इतिहासको एउटा
माओवादी मात्रै होइन, यो राज्य प्रणालीका
यो प्रणाली जोडिएको कुरा तपाईँले गर्नुभयो र त्यसलाई उजागर गर्ने काम माओवादीहरूले गरे, अन्य दलहरू पनि संलग्न भए। यो परिपाटी जसरी विकास भयो त्यसकारण यो भएको हो भन्ने यसको राजनीतिक कारण तपाईँले बताइदिनु भयो। तर यसको अहिलेको यो यसो गरेर क्रियापत्री बसेका बाहुनका मुखमा गाईको मासु कोचेर गरेको ल्याएको परिवर्तन भन्नुभयो तपाईँले, त्यो परिवर्तनले यो गोरु काट्ने गाई काट्नेलाई कस्तो कानुन व्यवस्था गरेको छ अहिले बताइदिनुहोस् त, यसको कानुनी पाटो बताइदिनुहोस्। अब त्यसो गरी गरी ल्याएको यो व्यवस्थामा फेरि गाई गोरु काट्नेलाई कानुन लाग्ने विषय संविधानमा कसरी आयो र यो कानुनमा अहिले संविधानमा यो कस्तो प्रावधान छ बताइदिनुहोस् त।
अब होइन, अब गाई काट्ने राष्ट्रिय जनावरको हत्या गर्नु हुँदैन। अब अहिले ठ्याक्कै यो 2 वर्ष 5 वर्ष कैद हुन्छ भनेर यति नै भनेर म अहिले अप टु डेट छैन। तर के हो भनेदेखि यो फौजदारी कसुर हो र यसमा जेल सजाय हुने व्यवस्था छ। यति नै वर्ष भन्ने कुरा अहिले मैले त्यसलाई हेरेको छुइनँ।
ठिक छ, यसको जे होस् यो फौजदारी कसुर अन्तर्गत पर्छ र यो जेल जानुपर्ने प्रावधान छ। यो एउटा सन्दर्भ मैले खालि कानुनी पाटो के छ भन्ने हिसाबले मैले तपाईँसँग सोधेको। अर्को प्रसङ्ग विष्णु सर, यो पछिल्लो समय विभिन्न खालका घटनाहरू जस्तो विचाराधीन मुद्दाहरू पेशीमा चढ्न बाँकी चढ्न रहेका प्रक्रियामा रहेका मुद्दामा मुद्दा खेपिरहेकाहरूलाई पनि विभिन्न खालको विभेदकारी व्यवहार नागरिकहरूमा भएको हामी पाउँछौँ। कसैलाई तुरुन्तै हतगडी लाग्ने, कसै धरोटीमा छुट्ने, विचाराधीन ढङ्गले रहने र उसले निर्वाध काम गर्न पाउने आदि इत्यादि विभिन्न खालका अवस्थाहरूमा पीडितहरू गुज्रेको हामीले देख्छौँ। त्यही सन्दर्भमा अहिले सन्दीप लामिछानेको चर्चा छ। उनी बलात्कारको आरोपमा मुद्दा खेपिरहेका छन्, तर उनी निर्वाध रूपमा बाहिर विभिन्न देशमा गएर आफ्ना गतिविधि, खेलकुदका गतिविधिहरू गर्न पाइराखेका पनि छन्। यो हुनु हुँदैन भन्ने एउटा पङ्क्ति उठेको छ, यो गैर कानुनी हो भन्ने एउटा उठेको छ भने अब उनलाई सजाय कस्तो हुन्छ भन्ने पाटो अर्को रहेको छ। बताइदिनुहोस् त यस्तो किन हुन्छ र यो विवाद किन आइराखेको छ?
होइन, यो एउटा कुरा चाहिँ के हुन्छ भने नि, मुद्दाको दुईटा पाटो हुन्छ। एउटा चाहिँ अब तपाईँ कसैलाई कुनै अभियोग लाग्यो, कुनै अभियोग लाग्यो भने तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भयो भने 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने मुद्दा रहेछ भने अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ, नभएदेखि तारिकमा राखेर कार्यवाही गर्नुपर्छ। तर फेरि अब बलात्कार सम्बन्धी मुद्दा त 10 वर्ष 20 वर्ष कैद हुने कुरा हो, नाबालिग आदि इत्यादि रहेछ भने त 20 वर्ष कैद हुने हो। तर अब यहाँ के हो भने विचार के गर्नु पर्यो भने तत्काल प्राप्त प्रमाणबाट मुद्दामा संलग्न भएका तत्काल प्राप्त प्रमाणहरू कतिको विश्वसनीय छन् त्यो कुरा अदालतले हेर्छ। अनि मुद्दा लाग्ने बित्तिकै थुन्ने होइन, तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा मात्रै थुनामा राख्ने हो। त्यसैले सन्दीप लामिछानेवाला प्रश्नमा जे आयो, पहिले जसले जाहेरी दियो होला, होइन फेरि यो मैले दिएको होइन, प्रोभोकेसनमा गरेँ अथवा मेरो छोरीमाथि यो भएको होइन भनेर भने होला, जे भने होला, प्रमाण जसरी सङ्कलन हुँदै आयो त्यसै अन्तर्गत मुद्दामा अदालतले आदेश गर्दै गएको हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण बलात्कारको मुद्दा लाग्ने बित्तिकै थुनी नै हाल्नुपर्छ, कर्तव्य ज्यानको मुद्दा लाग्ने बित्तिकै थुनी नै हाल्नुपर्छ भन्ने कुरा भएन। अस्ति त्यो एउटा अनिल शर्मा कि सुनिल शर्मा भन्ने डाक्टरको कुरामा हेऱ्यौँ नि हामीले, अरू 5वटा डाक्टरहरूलाई थुनामा राखेर कार्यवाही गर्ने, एकजना डाक्टरलाई चाहिँ थुनामा राख्नु नपर्ने। अब होला प्रमाण देखे होला, कागज देखे होला, त्यसै कारणले गर्दाखेरि त्यो काम कार्यवाही भएको हुनसक्छ।
विष्णु सर, यो सन्दर्भ एउटा भयो। अर्को सन्दर्भ अहिले दुईटा कुरा आइरहेछन्। अहिले रेशम चौधरीको कुरा पनि फेरि चर्चामा आएको छ। रेशम चौधरी फेरि पक्राउ पर्ने, जेल जाने हुन् कि भन्ने एउटा कुरा छ भने अर्को प्रसङ्ग उपेन्द्र यादव जेल जाने कुरा लगभग निश्चित छ भन्ने कुरा पनि सँगसँगै आइराखेको छ। बताइदिनुहोस् त यो गौर नरसंहारको विषय अहिले किन तातेर आइराखेको छ, रेशम चौधरीको अवस्था के हो, मुद्दाको अवस्था, यी दुईटै कुरा बताइदिनुहोस्।
अब अघि बाँकी भएको एउटा कुरा तपाईँलाई भनौँ, यो कसैले गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन। उपदफा 1 बमोजिमको कामबाट कुनै गाई वा गोरु मर्न गएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद हुन्छ भनेर चाहिँ 3 वर्षसम्म कैद। यो चाहिँ फेरि बमोजिमको कामबाट कुनै गाई गोरु मर्न गएमा यो त जानी जानी मारेको कुरा हो, त्यस कारणले गर्दाखेरि यसको कसुरको गाम्भीर्यता आफ्नो ठाउँमा छ। अब अहिले गौर हत्याकाण्डको बारेमा जे कुरा भनिएको छ, यो मैले धेरैचोटि भनेको छु, अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। यो 2063 भदौ 7 कि मार्ग 7, अब त्यो सबै डेट सधैँ याद हुँदैन। यो 2063मा त्यो घटना हुँदैखेरि उपेन्द्र यादवजीको विरुद्धमा किटानी जाहेरी दरखास्त छ। ज्यान मुद्दाको बारेमा किटानी जाहेरी दरखास्त छ। तपाईँले त्यतिखेर किन नपक्रे? पुलिस उही हो, कानुन उही हो, ज्यान मार्नु हुँदैन उही हो, अनि अहिले चाहिँ किन आउनु पर्यो? किनभनेदेखि अब सम्पूर्ण राज्य सत्तामा आउनेहरू, राज्य सत्तामा बसेकाहरू, हिजो मधेसवादी हुँ भन्नेहरू र माओवादी हुँ भन्नेहरूको द्वन्द्वमा 27 जना मान्छे मारिए र त्यसको नायक खलनायक उपेन्द्र यादव हो भनेर अब अहिले तराईकै मानिसहरू भनिराखेका छन्, नागरिक उन्मुक्ति पार्टीका मान्छेहरू भनिराखेका छन् भने तिनै अपराधीहरूलाई मत हाल्ने को? यिनै नेपाली जनता होइनन्। अनि यसै कारणले गर्दाखेरि हुन सक्छ अब उपेन्द्र यादवको राजनीतिक मान्यता साम्यवादी मान्यतामा विश्वास राख्छन्, मैले सुनेसम्म राख्छन्, र अहिले हामीले गौहत्या लगायतका संविधान बन्ने लगायतका जुन पश्चिमा शक्तिको निर्णायकत्वको बारेमा जे हामीले कुरा गऱ्यौँ, त्यही पश्चिमा शक्तिको निर्णायकत्वले गर्दाखेरि होइन, यो पश्चिमा शक्तिको प्रतिकूल विचार राख्ने मान्छेको लागि यो एउटा कानुनी आधार छ भनेर मुद्दा झगडा अगाडि बढाइएको हुन्छ। अरू के कारण छ? होइन भने 2063 सालदेखि लिएर अहिले 17 वर्ष भयो। 17 वर्षसम्म छानबिन अनुसन्धान नभएको कुरा अहिले आउँछ। कतिखेर आउँछ? जतिखेर नेपालमा गौहत्या हुन्छ। कतिखेर आउँछ? नेपाल जब हिन्दू राष्ट्रबाट हटेर धर्मनिरपेक्ष राष्ट्र आउँछ। कतिखेर आउँछ? नेपालका प्रधानमन्त्रीहरू लाइन लागेर होली वाइन खान जान्छन्। अनि यस्तो अवस्थामा यो घटना परिस्थिति होइन फौजदारी कसुर हो भने त्यतिखेरै मुद्दा चलाउनलाई कसले रोकेको थियो र? यसै कारण यो राजनीतिक परिदृश्यबाट अलग भएको घटना होइन। तर अस्ति भर्खरै तपाईँहरूले सुन्नुभयो होला, हालाकि अब पार्लियामेन्टमा कहिले ल्याउँछन् ल्याउँदैनन् मलाई थाहा छैन, तर रेशम चौधरीलाई छोडिसकेपछि सर्वोच्च अदालतबाट अस्ति फैसला भयो कि यो फैसलामा रेशम चौधरीवाला मुद्दामा के भनेर सर्वोच्च अदालतले फैसला गर्यो भनेदेखि अस्ति 7 गते राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा मुद्दा चलाउनै नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने कार्य समेतका कार्य गर्नु मुलुकको संविधान, कानुन र न्यायका मान्य सिद्धान्तको विपरीत हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गर्यो। भने अहिले सबै अपराधी पृष्ठभूमिका मान्छे, चाहे त्यो टिकापुर घटनाको कुरालाई लिएर भन्नुहोस्, चाहे गौर हत्याकाण्डको कुरालाई भन्नुहोस्, चाहे माओवादी जनयुद्ध कुराको कसुरदारको कुरालाई लिएर भन्नुहोस्, सम्पूर्ण अपराधी पृष्ठभूमिका राजनीतिक दल, शक्ति र व्यक्तिहरू मात्रै बसेर बनेको सरकार छैन यो। अनि त्यसैमा आज सत्ताको सन्तुलन मिलाउनु पर्दाखेरि तपाईँको कसुरलाई उजागर गर्ने, भोलि अर्कालाई बोलाउनु पर्दा उजागर गर्नुपर्ने। अहिले दमक्कै चिया बारीको गिरिबन्धु टी स्टेटको सवाललाई लिएर हेर्नुहोस् न, त्यसरी उद्योगको नाउँमा राखेको जग्गा उद्योग कायम रहेसम्म हदबन्दी लाग्दैन, उद्योगबाट विस्थापन हुने बित्तिकै त्यो भूमि सम्बन्धी ऐन 2021 लाग्छ भनेपछि यहाँ तपाईँले टी स्टेट बनाउँछु भनेर जग्गा लिनुभयो, अनि अब अहिले यो अर्बौँको मूल्यको हो भनेर अर्को पर एउटा कुनै पाखा सारेर तलमाथि गर्न पाउनुहुन्छ तपाईँले? अपराध कहाँ छैन भनेको यो राज्य व्यवस्थामा। यस कारणले गर्दाखेरि यो सम्पूर्ण अपराधीहरूको राज्य प्रणालीमा यो यस्तै हुन्छ भनेर साध्य छैन।
विष्णु सर, अब यो कहिलेसम्म यसरी चलिरहन्छ त भन्ने कुरा छ।
अब जबसम्म जनता चुप लाग्छन्, जनता जबसम्म प्रतिकार गर्दैनन्। फेरि हामीले सुरुमै कुरा गऱ्यौँ नि ललिता निवासवाला कुरा। ललिता निवासवाला कुरामा सङ्गठित अपराधमा 60 दिनको म्याद थप गर्नुभयो, अनि 25 दिन मात्रै हिरासतमा राख्न पाइने कानुनी व्यवस्था अन्तर्गत किर्तेमा मात्रै मुद्दा चलाउनु भयो। अब त्यो मुद्दै हावा हुन्छ,
त्यो पनि एउटा भयो।
हदम्यादै छैन।
अब यहाँ सुशासनको अलिक प्रतिपक्षको आवाज घनीभूत रूपमा उठाइराखेको नयाँ राजनीतिक दल र राप्रपा लगायतका दलहरू जसरी आवाज उठाउँथे राजेन्द्र लिङ्गदेनहरू, अहिले आएर फेरि सत्ताको भागभण्डामै राप्रपा पनि मुछिएको देखियो यो विभिन्न समितिहरूको नेतृत्वको सवालमा, र प्रदेश एकसँग सट्टेबाजी भयो यो समिति भन्ने पनि सुनियो। यो अहिले राप्रपाको भूमिका लगायत यो भागभण्डाको यो समितिहरूले कसरी हेर्नुहुन्छ?
हो, मैले सधैँ भन्ने गरेको छु ठगबन्धन। यो ठगबन्धन, ठग से ठग मिला ठगाठग।
तपाईँले मलाई यो दिनुभयो, तैँले तँलाई यो दियो, उसले उसलाई त्यो दियो, यो ठगबन्धनको प्रमाण हो यो। यसमा योभन्दा बढी के भन्ने होइन भनेदेखि जसले सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई निरपेक्षताको विरुद्धमा नेपाली जनताको मत लिए पाए भन्छ, उसले सङ्घमै बस्नका लागि, सङ्घीयतालाई नै परिपालन गर्नका लागि अब ठगबन्धनमा सामेल हुन्छ भनेदेखि अब यो कुनै सिद्धान्त, नीति, नैतिकता, ज्योतिजी मैले तपाईँसँगै धेरैचोटि भनेको छु, यो देशमा राज रह्यो, नीति रहेन। कुन नीति अन्तर्गत गयो भन्नुहोस् त? अहिले यो अहिले संसदको समिति पूर्वाधार विकास समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेहरू र प्रदेश सभामा सभामुख र मन्त्री दिने भन्ने शर्तमा, अनि यसै कारणले गर्दाखेरि राज गर्न पायो, सत्तामा पुग्न पायो भनेदेखि सबै कुरा हुने भयो। होइन भनेदेखि सिद्धान्त, नीति, नैतिकता रहेन भने अब जो नेपाली जनताले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विरुद्धमा मत हाले ती जनताहरूको प्रतिकार हुनु पर्यो नि त। त्यो जनताको प्रतिकार त छैन। अनि एउटा अङ्ग्रेजीमा भनाइ छ, if you cannot cut his hand then kiss his hand. तिमी कसैलाई बदला लिन सक्दैनौ भने त्यसलाई तिमी प्रेम गरेर, माया गरेर बस। यो अहिले ठिक त्यही गर्दै हुनुहुन्छ भने नेपाली जनताको अभिमत त अहिलेको यो जुन सत्ता समीकरणको गतिविधिले गर्दा नेपाली जनताको धर्मनिरपेक्ष, गणतन्त्र र सङ्घीयताको विरुद्धमा आएको नेपाली जनताको अभिमतलाई सम्मान त भएन, भइराखेको छैन, हिजो पनि भएको थिएन। अब जनता प्रतिकार गर्छन्, आफ्नो ठाउँमा छ, होइन प्रतिकार गर्दैनन्, सहेर बस्छन्,
यसरी नै गइरहन्छ विषय।
यसरी नै चलिरहन्छ।
हस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हवस्, धन्यवाद।